ल साथीहरू, योभन्दा अगाडि चाहिँ मैले 1 एन्ड 2 नम्बर एक्सर्साइजेसहरू सिधाइसकेको छु। अब 3, 4 र अरू रिमेनिङ एक्सर्साइजेसहरू गर्नतर्फ लागौँ। अब 3 को एबाट हामी एक्सर्साइजेसहरू स्टार्ट गरौँ। ल, अब यहाँ हामी लेख्छौँ 3 को ए भनेर। 3 को 3 नम्बर इभालुएट, यहाँ लेख्छौँ ए नम्बर। ल, अब यस्तो आयो भने के गर्न सकिन्छ? यक्स जस्ता त्यस्तै लेख्ने, एक्स प्लस 3लाई 1/2 डिएक्स लेख्न सकिन्छ। ल, अब यहाँ त्यो गरेर हेर्ने, अब इन्टिग्रेसन पनि यहाँ गर्न मिल्दैन होइन, कुनै के दिमागै यसमा लाग्दैन होइन। अनि त्यति बेला के गर्न सकिन्छ भने ए एक्स प्लस 3 छ नि भित्र यसको, यहाँ पनि एक्स प्लस 3 बनाउने। अनि एक्स प्लस 3 बनाउनको लागि त यहाँ माइनस 3 पनि गर्नु पर्यो, किनकि कटेर माथि जस्तै आउँछ, अनि त्यसरी गर्न पनि मिल्छ। ल, अब यसरी भयो। त्यसपछि यहाँ x plus 3 1/2 dx जस्ताको त्यस्तै। अब के गर्न सकिन्छ भने यो एक्स प्लस 3लाई एउटा, अनि यो माइनस 3, अनि यो x plus 3 1/2 dx गर्न सकिन्छ होइन। त्यसबाट अब के गर्न सकिन्छ भने यतिलाई होइन, यो एक्स प्लस 3 भनेको यसको लागि पनि मल्टिप्लाई हो, यसको लागि पनि मल्टिप्लाई हो भने अब गरेर हेरौँ। यो एक्स प्लस 3 यो जस्ताको त्यस्तै, यो योसँग मल्टिप्लाई भएर आयो एक्स प्लस 3 1/2, फेरि यो माइनस जस्ताको त्यस्तै, यो 3 जस्ताको त्यस्तै, फेरि यो योसँग पनि माइनस के अरे मल्टिप्लाई हुन्छ। यो कसरी बुझ्न सकिन्छ भनेर यसरी छ है। यहाँ ए प्लस बी छ होइन, यहाँ ए छ होइन, अनि यहाँ हाम्रो 2 छ है, यो 2 छ। अब 2, यो 2 त यहाँ मल्टिप्लाई छ नि, केही छैन भने यहाँ त मल्टिप्लाई छ नि, अनि यहाँ मल्टिप्लाई छ भने एउटा यसलाई मात्र नगरेर यसलाई पनि मल्टिप्लाई गर्छ। मल्टिप्लाईको अब त्यसरी नै त्यसको रुल छ। ल, अब यो भयो। अब गरौँ न यसलाई, यो बेस बेस सेम छ होइन, बेस बेस सेम छ भने पावर प्लस हुन्छ, यहाँ केही छैन भने 1 छ, 3 1 प्लस 1/2। ल, यहाँ हाम्रो x plus 3 1/2 dx, अब x plus 3 2 1 जा 2 plus 1 3/2 minus 3 x plus 3 1/2 dx integration. अब यसको इन्टिग्रेसन फर्मुलामा खोलिदिने, यो के हुन्छ, यहाँ माथि प्लस गर्ने र माथि जति पावर छ सबै पावर तल आउँछ जस्ताको त्यस्तै, यसमा पनि सेम त्यस्तै गर्ने। अब 1/2 plus 1 by 1/2 plus 1 plus c, कहिले नछोड्ने प्लस सी। ल, अब एक्स प्लस 3 भयो, यो भनेको यो योसँग मल्टिप्लाई हुन्छ, यो 2 अनि 3 प्लस 2 5/2 भयो, तल पनि 5/2 आउँछ, अनि यो 2 आएको एकैचोटि यहाँ माथि पनि गयो, त्यसैले माथि आयो। ल, अब यहाँ पनि सेम त्यस्तै हुन्छ। अब यो 2 माथि जान्छ, यो 3/2 हुन्छ, यहाँ पनि 3/2 अनि तलको 2 माथि गइसक्यो। यो बुझिसक्यो होला होइन, यो कसरी गर्ने। ल, यसरी छ है, 3/2 प्लस 1 के गर्ने छ भन्दाखेरि योसँग मल्टिप्लाई गरिदिने, अनि 3 प्लस 2/2 भइदिन्छ, अनि यो भनेको 5/2, अनि 5/2 यहाँ लेखेका छौँ, तर पनि 5/2 हुन्थ्यो, अनि 2 माथि गइसकेको छ। ल, 3 नम्बर हाम्रो भइसक्यो। एन्सर त्यतिमै थियो त्यो 3 नम्बर एको। ल, अलि यस्तो अँध्यारो देख्यो क्या हो, स्टेबल भएन त। ल, अब हामी 3 को बी नम्बर गर्नतर्फ लागौँ। 3 को बी यस्तो रहेको छ, 5x plus 3 4x plus 1 dx। जहिले नि तपाईँले अब यो कसरी यस्तो क्वेसनलाई चिन्ने भनेर कसरी गर्ने भनेर हैन, यस्तो अल्जेब्रिक दिएको हुन्छ। अल्जेब्रिक भनेको 1 2 3 प्लस माइनसहरू, मतलब 1 2 3 यक्सहरू भेरिएबलहरू युज गरेको, जस्तै 5x 2x 3x यस्तो सबै नम्बरहरू अल्जेब्रिक हुन्छ। अनि अल्जेब्रिकमा के गर्न सकिन्छ, यसलाई अब हेर्ने हो भने के गर्न सकिँदैन। अनि यस्तोमा के गर्ने, अब यो भित्रको जुन छ, यो रुटभित्रको जुन छ हैन, त्यो नम्बरसँग यो नम्बरलाई म्याच गराउन, त्यस्तै गर्नुपर्छ क्वेसन सल्भ गर्नको लागि, अरू म्याथड लगाएर हुँदैन। त्यसैले अब यही गरौँ। अब हेर्ने हो भने यहाँ 5x plus 3 छ, तर यहाँ 4x plus 1 छ। सबैभन्दा अगाडि यो यक्ससँग जुन नम्बर भएको छ त्यसलाई मिलाउन होइन। अनि यहाँ छ 4 छ, यहाँ 5 छ, मिलेन नि। अनि यो 5लाई के गर्ने, कमन लिइदिने। कमन लियो भने 5 एक्सबाट कमन लियो भने यहाँ मात्र एक्स बाँकी रह्यो। अब यहाँ 3बाट पनि कमन लिनुपर्छ, तर 3मा त 5 कमन लिन मिल्दैन। मिल्दैन भने के गर्ने, तल 5ले डिभाइड गरिदिने। एउटै कुरो हो हैन, एउटै कुरो हो, त्यो केही फरक पर्दैन। यहाँ के गर्ने, 4x plus 1 यो डिएक्स जस्ताको त्यस्तै छ यो। अब यहाँ के गर्ने, अब हेर्ने हो भने यहाँ त यक्स एक्लै छ, यहाँ चाहिँ 4x छ भने यहाँ 4ले मल्टिप्लाई गर्नु पर्यो। यहाँ सबैभन्दा अगाडि 5 जस्ताको त्यस्तै छ। यसरी हामीले लेख्न मिल्छ, मजाले मिल्छ, किनकि 4 4, किनकि यो काटेर 1 आउँछ, अनि 1 भनेको यस्तै हो, सेम माथि जस्तै हुन्छ। यो 4 4 काट्यो भने सेम माथि जस्तै आउँछ, त्यसैले त्यस्तो लेख्न मिल्छ। अनि x plus 3 by 5 जस्ताको त्यस्तै लेख्यौँ हामीले। अब यो पनि लेखौँ जस्ताको त्यस्तै, 4x plus 1 dx। ल अब यो 4ले के गरौँ, यो 4ले मल्टिप्लाई गरिदिउँ भित्र, र यो 5 बाई 4 सबैभन्दा अगाडि यो 5 बाई 4लाई बाहिर राखिदिउँ, अनि यो 4 मल्टिप्लाई भित्र गरिदिउँ, अनि 4x हुन्छ प्लस योसँग 4x भयो, फेरि योसँग मल्टिप्लाई गरेर 4 3 जा 12 बाई 5 हुन जान्छ। ल यो यति भयो। अब यहाँ हाम्रो के हुन गयो, 4x plus 1 जस्ताको त्यस्तै। ल यो 5 बाई 4 जस्ताको त्यस्तै, इन्टिग्रेसन साइन 4x plus, अनि यहाँ 1 छ होइन, तर यहाँ 12 बाई 5 छ भने यहाँ 1 थपिदिने र माइनस 1 पनि गरिदिने, कटेर माथि जस्तै आउँछ, त्यसैले यस्तो लेख्न मिल्छ। ल मिल्छ, मजाले लेख्न मिल्छ। 4x plus 1 dx। ल अब यहाँ गरौँ हामी 5 बाई 4 है। अब यहाँ के चाहियो हामीलाई, 4x plus 1, यहाँ 4x plus 1लाई हामी ब्राकेटमा हालिदिउँ होइन। अनि अब यो सबैलाई यहाँ माइनस छ होइन, माइनस 1 प्लस, मैले अझै स्टेपहरू बढाएर नै गरिदिन्छु कि गाह्रो नहोस् भनेर। यहाँ कर्ली ब्राकेट दिइदिउँ, किनकि यो मल्टिप्लाई यो दुवैको लागि हो, यसको लागि पनि हो, यसको लागि पनि मल्टिप्लाई हो, त्यसैले गर्दा यहाँ कर्ली ब्राकेट दिएको छु। अनि यहाँ 4x plus 1 dx जस्ताको त्यस्तै छ। ल अब यहाँ 5 बाई 4 जस्ताको त्यस्तै यो पनि गर्न सकियो, 4x plus 1। अब यो 5ले योसँग मल्टिप्लाई गर्छ। अब यहाँ कमन लिनु छ हामीले, कमन लिनुको लागि त यो 5ले यसलाई मल्टिप्लाई गर्छ, अनि यो माइनस 5 प्लस 12 बाई 5 हुन जान्छ, यसरी हुन जान्छ, माइनस 5 प्लस 12 बाई 5 हुन जान्छ, अनि यसलाई कर्ली ब्राकेटले हालिदिने। ल 4x plus 1 dx। अब यहाँ 5 बाई 4, अब यहाँ के लेख्न सकिन्छ, 4x plus 1, यहाँ अब के हुन्छ, यहाँ यो माइनसको 5 छ, यहाँ प्लस 12 छ, प्लस ठुलो छ नि, अनि प्लस हुन्छ, अनि 7 बाई 5 हुन जान्छ। अनि अब यो यसरी ब्राकेटमा छ 4x plus 1 dx। ल हाम्रो भयो। अब हामीले यो 4x plus 1ले होइन, अब यसलाई पनि मल्टिप्लाई गरिदिने र यसलाई पनि मल्टिप्लाई गरिदिने है। ल अब मल्टिप्लाई गरेर हेरौँ, त्यसरी नै गर्नुपर्ने हुन्छ हामीले। 4x plus 1 र 4x plus 1 1 by 2, यहाँ केही छैन भने 1 छ, हामीलाई यो थाहा छ। यो 7 बाई 5 जस्ताको त्यस्तै, यहाँ पनि हाम्रो 4x plus 1 1 by 2 अनि डिएक्स, किनकि यो हामीलाई थाहा छ रुट भनेको 1 बाई 2 पनि लेख्न मिल्छ, त्यसैले हामी यसरी लेख्या हो। अब के गर्ने, यो इन्टिग्रेसनलाई उतो गरिदिने सबैभन्दा अगाडि होइन।
यो 5/4 छ नि हैन, यो दुवैको लागि हो कि यो यतिको लागि पनि हो, यसको लागि पनि हो। भनेपछि यहाँसम्म मल्टिप्लाईमा छ, यो 5/4 सबैको लागि यो बुझ्न सकिन्छ, तर यहाँ प्लस आइसक्यो। यसको मतलब के देखिरहेको छ कि 5/4 मात्र यसको लागि हो, यसको लागि होइन। त्यसैले गर्दा यहाँ के गर्ने, यहाँ बिग ब्राकेट हालिदिने यसरी। अनि अब यो 5/4 सबैको लागि हुन जान्छ, यसको लागि पनि यसको लागि पनि हुन जान्छ। ल अब 5/4 यहाँ लेखौँ, यहाँ बिग ब्राकेट बिग ब्राकेट लेखौँ। अब यसको इन्टिग्रेसन सबैभन्दा अगाडि यो त्यो इन्टिग्रेसन यहाँ जस्ता त्यस्तै लेखौँ, 4x plus 1, अनि के हुन्छ यो 3/2, अनि यो प्लस 7/5 4x plus 1 1/2 dx। ल यति गऱ्यो हामीले। अब इन्टिग्रेसनमा खोलिदिउँ, 5/4, यसको इन्टिग्रेसन के हुन्छ 4x plus 1, 3/2मा के गर्ने प्लस 1 गरिदिने, अनि माथि जति सबै पावर तल आउँछ र यो यक्ससँग त 4 पनि छ हामीसँग कन्सट्यान्टमा एउटा, यो पनि तल आउँछ, यहाँ मल्टिप्लाईमा हुन्छ। यो 7 5 जस्ताको त्यस्तै, यो 4x plus 1, अब माथि के हुन्छ 1/2 प्लस 1 हुन्छ। अब यो सबै तल आउँछ, यो त हामीले फर्स्ट टर्ममा नै पढिसकेको कुरो हो। अनि अब के हुन्छ प्लस सी थपिन्छ। ल यहाँबाट हामीले गरिसक्यो। अब यहाँबाट यो कपीमा म गरिदिन्छु, कपी पाएँ मैले। ल अब गरौँ यहाँबाट यो 4x plus 1 जस्ताको त्यस्तै, यो माथि सल्भ गरेर कति आउँछ भने 3/2 प्लस 1, यसरी छ होइन। के गर्ने अब यसले यसलाई कमन लिने, अनि कति हुन्छ 3 प्लस 2/2 हुन्छ, अनि यो भनेको 5/2 भनेपछि माथि 5/2, तल पनि यो सल्भ गरेर यो दुईटा 5/2 आउँछ, 5 यहाँ 2 तल, अनि तल नलेखेर हामी के गर्ने एकैचोटि माथि लेखिदिने, अनि यो 4 यहाँ जस्ताको त्यस्तै छ। ल यो सिद्धियो, यो 7/5 जस्ताको त्यस्तै, यहाँ 4x plus 1 3/2, यहाँ हाम्रो 3/2 नै हुन्छ, अनि 2 हाम्रो यहाँ आइपुग्यो र यो 4 जस्ताको त्यस्तै छ, यहाँ प्लस सी पनि छ। ल अब यहाँ 5/4 छ, यहाँ अब के के हुन्छ भने 2 4x plus 1 5/2, यहाँ 20 प्लस 14/5, यो 3 4 जा 12, 12 5 जा 60, 4x plus 1 3/2 plus C हुन जान्छ। ल अब यो 5/4लाई के गरौँ, भित्र मल्टिप्लाई गरिदिउँ, यो योसँग मल्टिप्लाई गरेर कति आउँछ 10, अनि 4 20 जा 4 2 जा 8, 80 आयो हाम्रो। 4x plus 1 5/2 plus, अब यो 5ले यो 14लाई मल्टिप्लाई गर्यो भने 17 हुन जान्छ, यो 4ले यो 60लाई 4 6 जा 24, 240 आयो। अब यहाँ 4x plus 1 3/2 plus C यसरी लेख्न सकियो। ल अब एक मिनट है। ल अब यसलाई के गर्न सकिन्छ, यो 0 0 कट्यो, 1/8 4x plus 1 5/2 plus यो कट्यो 7/24 4x plus 1 3/2 plus C, यो हाम्रो एन्सर। ल अब हाम्रो यो पनि सिद्धियो, 3 को बी सिद्धियो। अब अरू हेरौँ त क्वेसन्सहरू कहाँ रहेको छ। ल यहाँ रहेको छन्। 3 को बी सिद्धियो, बी सिधिसक्यो होइन। सी पनि सेम जस्तै मलाई लाग्यो होइन, सी गर्न सकिन्छ जस्तो मलाई लाग्यो। यहाँ 1/2 मात्र थियो माथि, यहाँ चाहिँ 3 छ, त्यो आफै गर्न सकिन्छ होला, केही फरक पर्दैन होइन। म यहाँ बी नम्बर पनि गरिदिने छु, के अरे डी नम्बर। बी नम्बरमा के गर्न सक्नुहुन्छ, 4x plus 3 छ, 7 यस्तो 3 छ होइन। यहाँ पनि 4x plus 3 बनाउनुहोस् र मल्टिप्लाई गर्नुहोस् र एउटा प्लस माइनस 3 आउँछ, यो योसँग मल्टिप्लाई फेरि यो योसँग मल्टिप्लाई गरेर सेम त्यस्तै मेथडले गर्नु होला। मात्र त्यहाँ 1/2 थियो, यहाँ पावरमा 3 छ, अरू केही फरक छैन होइन। गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोस्, भएन भने let me know in the comment. ल 4x plus होइन, यो सी नम्बर त नगर्ने होइन, डी नम्बर, सी नम्बर त आफै ट्राई गर्न सक्नुहुन्छ। यो यसरी छ होइन, यसलाई के गर्न सकिन्छ, यहाँ x minus 1 छ तल होइन। अब दिमागमा एउटा यो क्वेसन आउन सक्छ कि किन यसलाई नै यो जस्तो बनाउने, किन यो तलकोलाई माथि जस्तो नबनाउने त हैन? इजीको लागि यो जस्तै रुटमा छ अनि यो माथिलाई हामीले रुटको यो भित्र जस्तो नम्बर छ त्यस्तो बनायो भने त माथिकोले इजी हुन्छ नि। त्यसैले गर्दा अब तल र माथि दिएको छ भने माथिकोलाई तल जस्तो बनाउने र अगाडि र पछाडि दिएको छ भने जस्तै यो अगाडि र पछाडि छ अनि यो पछाडिको जस्तो अगाडिलाई चेन्ज गर्ने, अगाडिलाई चेन्ज गर्ने, पछाडिलाई त्यस्तै रहन दिने। यहाँ पनि माथिलाई चेन्ज गर्ने, तललाई त्यस्तै रहन दिने। ल, यो चाहिँ हाम्रो फर्स्ट प्रोसेसमा आयो। ल, यो x minus 1 plus 1 अनि यो प्लस 2 जस्ताको त्यस्तै, यति त मजाले बुझ्यो। यो 1 1 कटेर माथिको जस्तै आउने हो। एक्स माइनस 1 डिएक्स, अब यसलाई गर्दै जाऊँ, माइनस 1, यहाँ हाम्रो प्लस 3 एक्स माइनस 1 डिएक्स, त्यो भनेको एक्स माइनस 1। अब यो माथि जान्छ, माथि आएर कस्तो हुन्छ, x minus 1 minus 1 by 2 plus 3, यहाँ पनि माथि आउँछ 1 बाई 2 अनि यहाँ माइनस आउँछ किनकि माथि गएको हो। यो हामीलाई थाहा छ एक्स माइनस 1 रुट माथि छ भने 1 बाई 2 हो, अनि 1 बाई 2 माथि जान्छ भने हैन माइनस त्यसको पावरमा जान्छ माइनस, ठिक छ, ठिक छ। ल, अब यसको तल पनि छ, यसको तल पनि छ, त्यसैले यहाँ यसलाई पनि हामीले दियौँ र यसलाई पनि दियौँ। ल ठिक छ। ल, अब यहाँ गरौँ। अब यहाँ माइनस छ, यहाँ केही छैन भने प्लस छ। अब यो बेस सेम छ, पावर प्लस हुन्छ 1, अनि प्लस लेखिन्छ तर यहाँ माइनस भएर माइनस भयो, 1 बाई 2 भयो, plus 3 x minus 1 minus 1 by 2 dx। ल, अब यो कसरी हुन जान्छ, यो अब 1 बाई 2 हुन जान्छ। कसरी, किनकि यो 2 योसँग मल्टिप्लाई गर्यो भने यो 2 माइनस 1 बाई 2 अनि 2 को प्लस ठुलो छ, प्लस ठुलो छ, माइनस मात्र 1 छ, त्यसैले गर्दा 1 बाई 2 आउन गयो। 3 x minus 1 1 by 2 यहाँ माइनस डिएक्स। ल, अब यहाँ के गर्न सकिन्छ भने अब खोलिदिउँ यहाँ इन्टिग्रेसनमा, यो इन्टिग्रेसन लेख्नु परेन। यहाँ माथि के गर्ने, प्लस 1 गरिदिने, प्लस 1 गरेपछि 3 बाई 2 आउँछ, तल पनि प्लस 1 गरेपछि 3 बाई 2 आउँछ, 2 माथि गइसक्यो। अब अलि डाइरेक्ट डाइरेक्ट गरिदिँदैछु किनकि अगाडि नै प्रोसेसहरू सबै बताइसकेको छु, त्यसैले गर्दाखेरि अब यहाँ चाहिँ मैले डाइरेक्ट गरिनँ बताउनको लागि। माइनस 1 by 2 plus 1 plus c। ल, यहाँ हामीले 3 बाई 2 गऱ्यो, प्लस 1 गरेर 3 बाई 2 आउँछ, त्यसैले गर्दा तल पनि 3 बाई 2 आउँथ्यो, 2 माथि गयो। यो जस्ताको त्यस्तै लेख्ने, यसमा के गर्नु पर्दैन होला, के पर्दै पर्दैन। अब यहाँ हेरौँ त, एक्स माइनस 1 जस्ता त्यस्तै यो अब यो प्लस योसँग कमन लियो भने माइनस 1 प्लस 2 बाई 2, त्यो भनेको 1 बाई 2 हो। तल पनि 1 बाई 2 हुन्छ अनि 1 बाई 2 तल नलेखेर यहाँ माथि जान्छ उल्टेर। यो चाहिँ बेसिक हो, हामीले याद राख्नुपर्ने हुन्छ यस्तो कुराहरू। ल, x minus 1 1 by 2 plus c। अब यसलाई रुटमा राखे नि भयो किनकि 1 बाई 2 भनेको रुट हो, नराखे नि भयो, केही फरक परेन, रुटमै राखिदिउँ। ल, केही फरक परेन, हाम्रो एन्सर राइट आउन जान्छ। अब डी नम्बर पनि गरिसक्यो होइन, डी नम्बर गरिसक्यो होइन। अब ई नम्बर गर्न सकिन्छ, मजाले ई नम्बर गर्न सकिन्छ, त्यसको लागि केही प्रब्लम भएन होइन। अब यहाँ म एफ नम्बर गरिदिन गइरहेको छु है। एफ नम्बर बनेन भने कमेन्ट गर्न सक्नुहुन्छ होइन, म बनाएर दिइदिनेछु। अब यसमा नमिले अरू कुनै माध्यमले। ल, यसरी छ हाम्रो क्वेसन। यहाँ 3x plus 3, तल के छ 3x plus 1 3 by 2 dx। अब यहाँ के गर्न सकिन्छ, तलको जस्तो छ माथिको पनि त्यस्तै बनाउनु पर्छ, हामीलाई यो थाहा भइसकेको छ किनकि यहाँ अरू केही गर्नै मिल्दैन होइन। डेरिभेटिभमा भएको भए त यहाँ अरू त्यो क्वासेन्ट रुल के के रुल लगाएर गर्न मिल्थ्यो, तर यहाँ त मिल्दैन। त्यसैले गर्दाखेरि अब यहाँ के गरौँ, तल जस्तो छ माथि पनि सेम गरौँ। तल यहाँ सबैभन्दा अगाडि त्यो एक्सलाई बनाउने हो तल जस्तो सेम होइन। अनि एक्स हेर्ने हो भने 2x छ तर 3x, माथि पनि 3x बनाउनको लागि के गर्ने, सबैभन्दा अगाडि यो 2x यो एक्ससँग हटाइदिने। ल, 2x हटाइदिउँ, कमन लिइदिउँ, 2x common लिइदिउँ यहाँबाट।
अनि यहाँ के हुन्छ? 3 बाई 2। ल, यति बुझ्यो होला मजाले। यो हामीले 2 के गर्यो? कमन लियौँ। यहाँबाट 2 कमन लिएर एक्स मात्र बाँकी रह्यो। यहाँ 3सँग 2 दिन नसकेर के गर्यो हामीले? तल 2 आइसक्यो, अनि त्यो भनेको एउटै कुरो हो। ल, 3x plus 1 3 by 2 dx integration sign। ल, अब यहाँ हेरौँ, यहाँ हाम्रो 2, अब यहाँ 3x छ तर यहाँ एक्स मात्रै छ। अब के गर्न सकिन्छ? यसरी लेख्न मिल्छ, एक्स प्लस 3 बाई 2 तल 3x plus 1 3 by 2 dx। ल, अब हामी यहाँ इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै। अब यहाँ हेरौँ, हामी 3 बाई 3 यस्तो लेख्न मिल्छ? मिल्छ नि, किन यो कटेर 1 नै आउँछ, अनि 1 भनेको माथिको जस्तै सेम आउने भयो। ल, अब यो 2 बाई 3 छ नि होइन, यो मल्टिप्लाईमा छ, यो 2 बाई 3 बाहिर लेखिदिउँ र यो 3ले भित्र मल्टिप्लाई गरिदिउँ, कति हुन्छ? 3x हुन्छ, अनि 3 3 जा 9 बाई 2 हुन्छ। तल पनि हाम्रो सेम जस्ताको त्यस्तै जस्तो थियो पहिलादेखि 3 बाई 2 डिएक्स। ल, अब यता हेर्ने हो भने 2 बाई 3 हुन्छ। यो इन्टिग्रेसनको साइन 3x plus, अब यहाँ 1 छ, यहाँ 9 बाई 2 छ, यहाँ के गर्ने? प्लस 1 थपेर माइनस 1 गरिदिने, कटेर माथि जस्तो आयो। यस्तो गर्न मिल्छ, मजाले मिल्छ। ल, अब गरौँ, 3x plus 1 3 by 2, यहाँ डिएक्स जस्ताको त्यस्तै। अब यहाँ 2 बाई 3 लेखौँ, यहाँ 3x plus 1 लेखौँ। यहाँ हाम्रो अब के हुन्छ? यहाँ माइनस 1 प्लस 9 बाई 2, अब तल जस्ताको त्यस्तै। यो त बुझ्यो होला। हामी के गरेको छ नि, यहाँ ब्राकेट जस्ट हालिदिएको छु, अरू सब सेम छ है। यो ब्राकेट हटाए नि सेम माथि जस्तै आउने भयो हुन्छ। ल, 3 बाई 2। अब गरिदिउँ त यहाँ प्रोसेस एकचोटि। यो योसँग मल्टिप्लाई हुन्छ, कमन लिन जान्छ भने यो माइनस 2 हुन्छ, अनि प्लस 9 बाई 2, त्यो भनेको प्लस 7 बाई 2 हुन जान्छ है। ल, अब यहाँ पनि हेरौँ, यो जस्ताको त्यस्तै लेख्नुपर्ने हुन्छ, केही चलाउन मिल्दैन अहिले। ल, अब यो यसलाई यसको लागि पनि हो, यसको लागि पनि हो, दिउँ त अब दुवैको लागि। अब यहाँ हामी के गर्ने, सबैभन्दा अगाडि यहाँ ब्राकेट हालिदिने 2 बाई 3 अगाडि बिग ब्राकेट। किन? किनकि यो 2 बाई 3 त सबैको लागि थियो, त्यसैले गर्दाखेरि। ल, 3x plus 1 3x plus 1 minus 3 by 2 है। यो 3x जस्ताको त्यस्तै, यो 3x plus 1लाई माथि पुर्यायौँ है, अनि माइनस यसको पावरमा भयो, यो प्लस जस्ताको त्यस्तै, 7 बाई 2 जस्ताको त्यस्तै, अनि यो पनि फेरि यस यहाँ पनि माथि आउँछ होइन, किनकि दुवैको डिभाइडमा छ भने दुवैको माथि पनि जान्छ। 3x plus 1 minus 3 by 2 यहाँ डिएक्स। ल, अब हामी आफ्नो अर्को कपीमा गरौँ। ल, अब हामी अर्को कपीमा गरौँ, यहाँबाट यहीँ गरिदिन्छु म। यो 2 बाई 3 जस्ताको त्यस्तै, अब यो इन्टिग्रेसन पनि जस्ताको त्यस्तै, यो 3x plus 1 छ, केही छैन भने 3x plus 1 base same छ, पावर माथिको प्लस हुन जान्छ, प्लस लेख्ने, तर यहाँ माथि यो माइनस भएकोले ल यहाँ प्लस नै लेखौँ, अनि यहाँ माइनस 3 बाई 2, किनकि यहाँ माइनस भएर ब्राकेटमा हालिदिएको छु। ल, यसको केही प्रब्लम भएन। यहाँ अब 7 by 2 3x plus 1 minus 3 by 2 dx, यहाँ हाम्रो ब्राकेट। अब 2 बाई 3 जस्ताको त्यस्तै, यो ब्राकेट र यो इन्टिग्रेसन साइन पनि जस्ताको त्यस्तै, 3x plus 1। अब यो भनेको यो अब कसरी सल्भ गर्न सकिन्छ होइन, यो 1 यो माइनस भएको यो प्लसलाई माइनस भयो, यस्तो आउँछ, यस्तो आउँछ। ल, अब यो 2 यहाँ गएर कमन लिन्छ, 2 माइनस 3 बाई 2 हुन जान्छ, त्यो भनेको माइनस 1 बाई 2, त्यसैले गर्दा यहाँ के आयो? माइनस 1 बाई 2 आयो है। ल, यहाँ यताको त जस्ताको त्यस्तै, यहाँ त केही गर्नै मिल्दैन, माइनस 3 बाई 2 डिएक्स। ल, अब ए सरी है, स्ट्यान्डर्ड नभएर अलिक। ल, 2 बाई 3 जस्ताको त्यस्तै, यहाँ हाम्रो ब्राकेट जस्ताको त्यस्तै। अब यो इन्टिग्रेसन गरिदिउँ यिनीहरूलाई। 3 एक्स प्लस 1 हामीलाई के थाहा छ, माइनस 1 बाई 2 प्लस 1 हुन्छ हैन, र यहाँ 3 पनि छ भेरिएबलसँग, त्यसैले यहाँ आयो x by 2 3 x plus 1 minus 3 by 2 plus 1, तल पनि अब यो सब तल आउँछ 3 बाई 2 प्लस 1, र यहाँबाट यक्ससँग 3 छ, यो मल्टिप्लाईमा आउँछ, हामीलाई थाहा भएको कुरा हो, यो पहिला नै हेरिसकेको कुरा हो यो। ल, अब यो 2 बाई 3 यो सीसँग उ त्यो यहाँ ब्राकेटमा छ होइन, यसको मतलब त्यो सीसँग पनि मल्टिप्लाई हुन्छ हो, गर्न मिल्छ, तर सीसँग जति नम्बरले मल्टिप्लाई गरे नि त्यो सी सी नै रहन्छ, त्यो कन्स्ट्यान्ट हो, त्यो उ त्यो हुँदैन, चेन्ज हुँदैन। ल, अब 3 एक्स प्लस 1 यो माथिको यो यति सल्भ गरेर 1 बाई 2 आउन जान्छ, तल पनि 1 बाई 2 आउँछ, 2 तल नलेखेर एकचोटि माथि लेखिदिन्छु र यहाँ 3 यो जस्ताको त्यस्तै। ल, यो माइनस प्लसमा भइदियो किनकि यो 2सँग कमन लिएर। ल, यो हाम्रो भइसक्यो। यहाँ 3 एक्स प्लस 1 यो हुन्छ हाम्रो, यसलाई सल्भ गरेर कति आउँछ, यो 2 हुन्छ भनेपछि माइनस 1 बाई 2 आउन जान्छ, तल पनि माइनस 1 बाई 2 आउन जान्छ, अनि 2 के हुन्छ माथि गयो, अनि यहाँ अझै एउटा छ 3 पनि बाँकी छ यहीँ, यो सी पनि भयो। ल, अब 2 बाई 3 यहाँ जस्ताको त्यस्तै, यो 2 बाई 3 यहाँ आयो, यो 3 x plus 1 1 by 2 plus यो 2 घट्यो 7 by 3 3 x plus 1 minus 1 by 2 plus c, यहाँ ब्राकेट। अब यहाँ ब्राकेट खोलिदियो भने के हुन्छ, 4 by 9 3 x plus 1 1 by 2 plus 7 by 3, र होइन 7 बाई 3 होइन, यो 2 पनि त यसलाई पनि त मल्टिप्लाई हुन्छ, अनि 2 7 जा 14 3 3 जा 9 3 x plus 1 minus 1 by 2 plus c हुन जान्छ। अब यो 4 by 9 root under 3 x plus 1 लेख्न सकिन्छ, किनकि 1 बाई 2 भनेको हामीलाई थाहा छ। यहाँ पनि हाम्रो 14 बाई 9, र अब के हुन्छ यसलाई तल लगिदिने 3 एक्स प्लस 1 अनि यो रुट अन्डरमा हुन्छ। कसरी यसलाई तल लग्यो भने यो प्लसमा हुन्छ र 1 बाई 2 भनेको रुट हो, 1 बाई 2 रुट लेखिदियो। अब यो क्वेसन पनि सिद्धियो। ल अब 4 नम्बरमा हेरौँ हाम्रो कस्तो कस्तो क्वेसन रहेको छ। ल, 4 नम्बरमा यो क्वेसनहरू रहेका छन् एबिसिडी। योबाट म दुईवटा क्वेसन गरिदिन्छु, अरू आफै गर्न सकिन्छ, यदि भएन भने कमेन्टमा भन्न सक्नुहुन्छ। ल, यहाँ इभ्यालुएट ए नम्बर छ, यहाँ ए नम्बरमा यसरी क्वेसन रहेको छ, integration sine 1 by x plus a plus x plus b र यहाँ डिएक्स रहेको छ। ल, अब यसलाई सबैभन्दा अगाडि के गर्नु होला, यसरी रुट तपाईँले हेर्नुभयो भने सबैभन्दा अगाडि के गर्नु होला, रेसनलाइज गरिदिनु होला। ल, हामी यहाँ रेसनलाइज गर्छौँ अगाडि। ल, एक्स प्लस ए, यहाँ अब रेसनलाइज गर्दाखेरि के एउटा ध्यानमा दिनुपर्ने कुराहरू हुन्छ भने यो तल जस्तै दिएको छ यही नम्बरले होइन, यही तलको सेम नम्बरले यता पनि मल्टिप्लाई गर्ने, तर त्यहाँ के गर्ने मात्र प्लस छ भने माइनस र माइनस छ भने प्लस, यो बिचको जुन साइन छ यसलाई चेन्ज गरिदिने। यसलाई किन चेन्ज गर्छौँ, किनकि हाम्रो त्यसरी फर्मुलामा जाओस् भनेर। ल, अब हामी यो यहाँ मल्टिप्लाई छ, यसको मतलब यसलाई काट्न मिल्छ, यसलाई काटेर पनि 1 आउँछ, यसको मतलब पहिला जस्तै आइरहेको थियो होइन भने यसलाई लेख्न मिल्छ। ल, अब यसलाई के गरौँ, यो माथिसँग मल्टिप्लाई गरिदिउँ माथि, यो यसरी यो माइनसको माइनस एक्स प्लस बी होइन, बेसी कुराहरूको अगाडि पढिसकेको। अब यहाँ हाम्रो के हुन्छ, x plus a root under whole square minus x plus बीको whole square. हामीलाई के थाहा छ, ए स्क्वायर माइनस बी स्क्वायरको ए प्लस बी र ए माइनस बी होइन, अनि यहाँ पनि के छ a plus b a minus b, अनि यसरी लेख्न हामीले मिल्यो। ल, अब यसलाई कसरी सल्भ गर्न सकिन्छ, यो इन्टिग्रेसनको डिएक्स डिएक्स, अब यो माथि त जस्ताको त्यस्तै भयो, यसलाई यसरी लेख्न मिल्छ 1 बाई 2 भनेर, अनि यहाँ minus x plus b 1 by 2 भनेर गर्न मिल्छ। यहाँ डिएक्स जस्ताको त्यस्तै, अब तल यहाँ यो जस्ताको त्यस्तै। अब यो के गर्ने हो? यहाँ स्क्वायर छ, यो रुटलाई काटिदियो। ल, अब के हुन्छ यहाँ? X plus a minus x plus b। अब यहाँ हामीले ब्राकेट किन दियौँ? किनकि अगाडि माइनस थियो, माइनसले त चेन्ज गर्छ, त्यसैले गर्दाखेरि हामीले त्यसरी नम्बर दियौँ। ल, यहाँ अब गरौँ एकचोटि, 1 बाई 2 र यहाँ अब तल यो, अब यो यसरी हुन्छ, यो माइनस अब ब्राकेट खोलेर माइनसभित्र गयो भने यसरी हुन जान्छ हाम्रो। अब यहाँ एक्स र एक्स कट्यो, यो डिएक्स जस्ताको त्यस्तै। अब यहाँ यो इन्टिग्रेसन साइन जस्ताको त्यस्तै, अब यहाँ पनि जस्ताको त्यस्तै, 1 by 2 minus x plus b 1 by 2 dx र तल हाम्रो ए माइनस बी मात्र बाँकी रह्यो। ल, अब हेर्ने हो भने यो ए माइनस बी होइन, यसको तल पनि डिभाइडमा छ, यसको तल पनि डिभाइडमा छ भने यसलाई के गरिदिने? कमन लिइदिने ए माइनस बी भनेर। अब यो कमन दुवैको लागि छ, त्यसैले यहाँ ठुलो ब्राकेट दिइदिने र यहाँ इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै, x plus a 1 by 2 minus x plus b 1 by 2 dx। ल, यति हामीले गऱ्यौँ। ल, अब यो ए माइनस बी जस्ताको त्यस्तै छ। अब यो इन्टिग्रेसन गरिदिउँ न त। अब इन्टिग्रेसन गरिदिउँ, के हुन्छ? हामीलाई के थाहा छ? यो जस्ताको त्यस्तै हुन्छ होइन, एन्टी डेरिभेटिभको हामीले रुल थाहा छ, यो जस्ताको त्यस्तै र माथि के हुन्छ? प्लस वान हुन्छ र माथि जति पावर छ त्यो सब पावर तल आउँछ। यसमा पनि त्यस्तै हुन्छ, 1 by 2 plus 1 हुन्छ, 1 by 2 plus 1, माथि जे छ सब तल आउँछ। यहाँ प्लस सी एउटा थपियो। ल, अब 1 by a minus b है, एक मिनट म अलिक यसरी रोटेट गरिदिन्छु। ल, अब यहाँ कसरी हुन्छ? एक्स प्लस ए माथिको अब गऱ्यो भने 3 बाई 2, तलको 3 बाई 2 पनि तल आउँछ, तर टू तल नलेखेर हामी एकैचोटि माथि लेखिदिन्छौँ, किनकि हामीलाई थाहा छ उल्टेर माथि जान्छ। ल, यहाँ पनि हामी त्यस्तै गरौँ। यहाँ पनि अब एक्स प्लस बी माथिको सल्भ गरेर 3 बाई 2 आउँछ, तल पनि 3 बाई 2 आउँछ, तर टू कहाँ गयो? टू यहाँ नलेखेर एकैचोटि यसलाई यहाँ लेखिदिरहेछौँ। ल भयो, अनि यहाँ प्लस सी जस्ता त्यस्तै। अब यहाँ के छ? थ्री कमन लिन मिल्छ यहाँ। ल, थ्री ए माइनस बी, अनि यहाँ हाम्रो के हुन्छ अब? र यहाँ टू पनि कमन छ, यहाँ टू पनि छ। ल, यहाँ हामीले के गर्यो भने यो टू दुवैमा छ। ल, हामीले कमन लियो, यहाँ आयो, ठिक छ। ल, यो थ्री दुवैमा कमन छ, हामीले कमन लियो, यहाँ आइसक्यो। ल ठिक छ, यति नबुझ्ने केही छैन। X plus a 3 by 2 minus x plus b 3 by 2 plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल, हाम्रो एन्सर भइसक्यो। यो 4 नम्बर पनि सिद्धिसक्यो। अब हेरौँ त यहाँ, I think 5 होइन बी नम्बर तपाईँले आफै गर्न सक्नुहुन्छ होइन। ल, सी र डीबाट कुनै एउटा गरिदिन्छु। सीमा हामीले अगाडि नै यक्स के अरे एबी भएको हामीले माथि गरिसक्यो भने अब यहाँ यो डी नम्बर गरिदिउँ, ए र डी नम्बर गरिदिन्छु, अनि बी र सी आफै गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ है, किनकि सेम छ, मेथडहरू पुरै सेम छ। ल, अब यहाँ डी नम्बर गरौँ। सबैभन्दा अगाडि क्वेसन सारौँ। 2x plus 1 plus root under 2x minus 3 dx, यहाँ हाम्रो इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै, यो 1 by 2x plus 1 होइन, यहाँ पनि सेम जस्ताको त्यस्तै। अब हामीलाई के थाहा छ? यस्तो रुट देख्यो भने के गर्ने? रेसनलाइज गर्ने। रेसनलाइज गर्नु भनेको हामीलाई थाहा छ, अब जुन रुटमा छ, जस्तै यो यिनीहरू रुटमा छन्, अब यिनीहरूलाई के गर्ने? रेसनलाइज गर्दाखेरि के गर्ने? यो जस्ताको त्यस्तै नम्बर माथि लेख्ने, तर रेसनलाइजमा के मात्र हुन्छ भने बिचको जुन साइन छ प्लस वा माइनस छ त्यसलाई मात्र चेन्ज गर्ने। यहाँ प्लस थियो माइनस गरिदिउँ, यदि यहाँ माइनस भएको भए यता प्लस गर्थ्यौँ। ल, यहाँ पनि अब जति माथि गऱ्यो त्यो सेम अब तल गरिदिने, सबै सेम। ल, यहाँ डिएक्स पनि जस्ताको त्यस्तै। ल, यहाँ हामी इक्वल टु दिउँ। अब यहाँ गरौँ, अब यहाँ 1 छ होइन, एक मिनट है। अब यो यो सबै हैन, यसले त 1 लाई मल्टिप्लाई गर्यो अनि 1 अब लेखे नि भयो नलेखे नि भयो, किनकि 1 भनेको त जतिसँग मल्टिप्लाई गरे त 1 1 नै रहन्छ। 2x minus 3, ल यो यति हामीले यहाँ लेख्यो, 1 त अब मल्टिप्लाई भएर 1 नै आउँछ, हामीलाई थाहा छ। अब यो a plus b a minus b हामीले पढ्यो, हामीले अगाडि नै जानिसक्यो यसको फर्मुला। यसलाई कसरी लेख्न मिल्छ, a square minus b square, a square minus b square, यो dx जस्ताको त्यस्तै। अब यो इन्टिग्रेसनको साइन दिने, अब यो 2x plus 1 यो र यो माइनस 2x minus 3 यो जस्ताको त्यस्तै। किन जस्ताको त्यस्तै? किनकि माथि केही गर्न मिल्दैन हैन, के गर्न मिल्दै पो अब के गरौँ। ल यहाँ 2x plus 1 यो अगाडि माइनस छ, यो माइनस भित्र पनि जान्छ। अगाडि हामीले अब ब्राकेट नराखौँ, किनकि हामीले अगाडि नै जानिसक्यो के हुन्छ भनेर ब्राकेट राख्यो नि। ल अब यहाँ dx जस्ताको त्यस्तै। अब यो 2x plus 1 लाई हामी यसरी लेख्न मिल्छ, ल मजाले मिल्छ। 2x minus 3 यसलाई नि यसरी लेख्न मिल्छ। ल अब यो 2x र यो 2x कट्यो, यहाँ के बाँकी रह्यो अब 1 प्लस 3 भनेको 4 हो, यो dx। अब यो 4 त यसको पनि तल छ, यसको पनि तल छ भने यो 4 हामीले अब कमन लिन मिल्छ। र कमन लियो भने यहाँ बिग ब्राकेट देखाइदिने। किन बिग ब्राकेट? किनकि यो बिग ब्राकेटले गर्दाखेरि यो 4, यो 4 यो दुवैको लागि डिभाइड हो भनेर हामी बुझ्न सक्छौँ। ल यहाँ यो इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै, यहाँ 1 by 2 minus 2x minus 3 1 by 2 dx र यो साइन। ल 1 बाई 4। अब हामी इन्टिग्रेसनको यहाँ अब के छ, हामीलाई रुल के थाहा छ त्यही गरिदिउँ। 2x plus 1 जस्ताको त्यस्तै लेख्ने र माथि के गर्ने प्लस 1 गरिदिने हैन, 1 बाई 2 प्लस 1 गरिदिने। तल पनि अब माथि जति छ सेम पुरै तल आउँछ। अनि अब अझै के हुन्छ होला, हो अझै हुन्छ, के हुन्छ यो 2 तल आउँछ। यो 2 तल आउँछ। किन 2 तल आउँछ? किनकि यो एउटा एक्ससँग नम्बर भएको जहिले नि तल आउँछ, हामीलाई थाहा भएको कुरा हो। ल यहाँ पनि हाम्रो हुन्छ 1 बाई 2 प्लस 1, तल 1 बाई 2 प्लस 1, अनि अझै के हुन्छ यहाँ 2 हुन्छ यो। ल यहाँ प्लस सी हुनुभयो। ल 1 बाई 4 जस्ताको त्यस्तै। अब 2x plus 1 यो माथि सल्भ गरेर कति आउँछ 3 बाई 2 आउँछ, तल पनि 3 बाई 2 आउँछ, 3 बाई 2 बाई 2 माथि गयो र यहाँ यो 2 त बाँकी नै छ, यो 2 जस्ताको त्यस्तै। ल यहाँ पनि अब सेम त्यस्तै हुन्छ, 2x minus 3 पावरमा 3 बाई 2 भयो, तल पनि 3 बाई 2 आउँछ, 3 बाई 2 तल 2, तर 2 तल नलेखेर माथि गरौँ। ल अनि यो 2 त जस्ताको त्यस्तै छ, यहाँ 4 प्लस सी भयो। ल अब यो 1 बाई 4 आयो, यहाँबाट यो 2 ले यो 2 लाई काट्यो, अनि यहाँ के बाँकी रह्यो 2x plus 1 root 3 by 2 तल 3, यो माइनस यो 2 ले यो 2 लाई काट्यो र के बाँकी रह्यो 2x minus 3 3 by 2 by 3 plus c। ल यतिमा हाम्रो एन्सर छोड्दा नि भयो होइन, नत्र भए यो 3 लाई कमन लिँदा झन् राम्रो हुन्छ। 3 लाई कमन लियो भने यो 3 बाहिर कमन लियो भने 3 इन्टु 4 हुन्छ र यो 12 हुन जान्छ। किन 12? किनकि 4 अगाडिदेखि नै छ र यो 3 लाई बाहिर कमन लियो भने 3 4 जा 12 हुन गयो। ल अब यो भित्रको कस्तो हुन्छ भने यसरी 3 by 2 minus 2x minus 3 3 by 2 plus c हाम्रो एन्सर हुन जान्छ। ल हाम्रो यो नम्बर पनि सिद्धिसक्यो, 4 नम्बर यो सबै सिद्धिसक्यो हामीले गरेर। अब यताको 5 नम्बरको म भिडियो हालिदिन्छु अर्को।